हेलो साथीहरू, गुड मर्निङ, नमस्ते झोरले। अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। अहिले चाहिँ बिहानको समय हो, सधैँ चाहिँ मैले भिडियोको स्टार्ट चाहिँ गरिरहेको छु। अनि अहिले चाहिँ बिहानको समय हो साथीहरू, म त्यहाँ चिया खाँदैछु है। त्यही हो साथीहरू, आज पनि मैले भ्लगको स्टार्ट चाहिँ गरिराखेको छु। अब हेरौँ के कस्तो बन्छ है। अब मलाई चाहिँ अब अहिलेसम्म के कस्तो बन्छ थाहा छैन, तर अब हजुरहरूले चाहिँ हाम्रो टाइटल हेरेर थाहा पाइसक्नुभयो होला कि ए यस्तो रहेछ, यो रहेछ जस्तो चाहिँ भयो होला है। अब किनभने अब हामीले भ्लग स्टार्ट गर्दा के कस्तो हुन्छ भनेर थाहा हुन्न नि त। अब त्यो भ्लग अब एडिट गर्दा, बनाउँदा, बनाइसकेपछि अपलोड गरिसकेपछि चाहिँ अब सबै कुरा थाहा हुन्छ होइन। अनि हेर्ने मान्छेहरूलाई चाहिँ अब टाइटलबाट पनि थाहा भइसकेको चाहिँ हुन्छ। त्यही हो साथीहरू, हेर्दै गर्नुहोला हाम्रो च्यानल, मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। मम्मी के के पाक्दैछ?
साग पाक्दैछ।
के को साग?
फर्सीको।
ल मम्मीले त्यहाँ फर्सीको साग पकाउँदै हुनुहुन्छ। भनेपछि आज मेनुमा के के छ त? अरू के के छ त खानेकुरामा?
अब पट्यो, दाल पाक्यो, पट्यो बनाउनु।
ल दाल चाहिँ यहाँनिर सिटी लगाइसकेको छ। यहाँ चाहिँ फर्सीको साग अनि अर्को भनेको चाहिँ पट्यौ च्याउ। अस्ति चाहिँ मैले अलिकति बनाएको थिएँ, आज चाहिँ मम्मीले स्पेसल बनाउने अरे पट्यौ च्याउ। सबले हात चाटी चाटी सराप सराप गर्दै खाने अरे। यहाँ साग चाहिँ पाक्दैछ। यो चाहिँ पट्यौ च्याउ हो। कति पकाउने हो यो? आधी गर्ने? यो मात्र भुट्ने हो? अलिकति अझै हाल्नु। सकिन मैले धोइदिन्छु यो त, तपाईँ त्यहाँ हेर्नु। यो चाहिँ मजाले सफा भइसक्यो है। यसलाई चाहिँ मैले 6-7 चोटि मजाले धोएको। यहाँ पानी पनि देख्न सक्नुहुन्छ। अहिले चाहिँ कालो थियो, अहिले चाहिँ यो चाहिँ सफा भयो पानी। यो चाहिँ कलरै यस्तो हुन्छ कि यसको। ल हेर न बाबु, बाबाले के गर्नु लाग्नु भएको छ? मम्मी ल बाबाले चाहिँ यहाँ चामल फुटाउन लाग्नु भएको के, हेर न।
हामीलाई के पर्छ है बाबु है?
के पर्छ अरे? ट्राई अगेन पर्ला नि।
सुन्मै लोद्धा के पर्छ हामीलाई? चामल परेछ।
खोज खोज भन्ने के बाबु? चे ट्राई अगेन पऱ्यो क्या? 50 रुपियाँ परेछ।
मसँग त 50 रुपियाँ मात्रै छ।
ए चक्लेट नि नआउने पैसा परेछ भन्नु न। ल साथीहरू, अहिले चाहिँ आँपको सिजन हो है, जताततै आँपै आँप आँपै आँप। ल म चाहिँ यहाँ आँप खान जाँदैछु। अब देख्दा हरियो भए पनि यो चाहिँ मजाले पाकेकै रहेछ। यति धेरै चाहिँ म खान सक्दिनँ है। मम्मीले चाहिँ यहाँ तिनवटा तिनवटा ल्याएर राखिदिनु भएको छ मेरो लागि, तर म चाहिँ यो सबै खान चाहिँ सक्दिनँ, एउटा चाहिँ खान्छु होला।
हेर्नु साथीहरू, आँप खायो भने यस्तो फोहोरी हुन्छ क्या, हातभरि यस्तो हुने, मुखभरि फोहोर लाग्ने। खाइसक्दैन होला भनेको दुईटा चाहिँ खाएँ है, एउटा चाहिँ माइलालाई राख्दैछु भन्नै पर्यो है। ल हेर्नुहोस्, दुईटा चाहिँ कहाँ गयो कोया, एउटा कोया, दुईटा कोया, दुईटा चाहिँ सफाचट पारिदिएँ मैले, एउटा चाहिँ खाइनँ है, सकिनँ भनौँ न। यो चाहिँ अब माइलाले खान्छ। यस्तो फोहोर हुन्छ साथीहरू है, खान त मन लाग्छ, यो घिन लाग्छ कि मलाई। साथीहरू, हजुरहरूले चाहिँ हाम्रो हिजोको भिडियो हेर्नुभयो कि भएन, अनि थाहा पाउनु भयो होला हिजोको भिडियोबाट हामीले चाहिँ बाबुलाई 1 वर्ष कम्प्लिट भएको भ्याक्सिन चाहिँ लगाएर आएका थियौँ। अनि हामीले चाहिँ ज्वरो आएको छैन बाबुलाई भनेको थिएँ है, तर दिनभरि चाहिँ आएन है। दिनभरि चाहिँ मजाले खेल्यो, नर्मल दिन जस्तो मजाले खेल्ने कुद्ने खाने गर्यो। तर कति 7-8 बजेपछि चाहिँ एकदम बाबु चाहिँ तातिँदै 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 आएर अनि रातभर हनहन ज्वरो आएर सुतेको पनि छैन, हामीलाई पनि सुत्न दिएको छैन है। अनि राति जबरजस्ती उठाएर दबाई खुवाएर सुताएको 1-2 घन्टा जस्तो सुत्यो होला। त्यसपछि चाहिँ अनि फेरि अहिले बिहान पनि त्यस्तै छ है, हल्का ज्वरो कम हो कि जस्तो भएको छ। त्यही हो, हामी चाहिँ मक्ख परेको थियो कि पहिला पहिला ज्वरो आउँदा चाहिँ सुई हालेपछि ज्वरो आउँदा चाहिँ हालेको 2-3 घन्टाबाट एकदम तात्तिन सुरु हुन्थ्यो अनि आउँथ्यो होइन। अनि यसपालि चाहिँ बिहान हालेको सुई 4-5 बजे 6 बजेसम्म नआएपछि चाहिँ हामी चाहिँ कस्तो ढुक्क भएको थियो कि यसपालि चाहिँ ज्वरो नआउने सुई रहेछ भनेर। तर त्यस्तो चाहिँ होइन रहेछ है। राति चाहिँ एकदमै ज्वरो आयो, एकदमै ज्वरो आयो। अनि अहिले बिहानसम्म पनि तातै छ क्या, बिहान तातो भएर अब आलस्य परेर बसेछ है। अब हामी ठुलो मान्छेलाई त कस्तो हुन्छ, बल्ल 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 फकाएर माइलाले चाहिँ यसो तलतिर डुलाउँछु भनेर चाहिँ लिएर जानुभएको छ। त्यही हो साथीहरू, बच्चाहरूलाई सुई नै कति हाल्ने कति हाल्ने, हाम्रो पालामा दुईवटा तिनवटा हालेको थियो कि कतिवटा हालेको थियो है। अब अहिले 1 वर्ष कम्प्लिट हुँदाखेरि गनेर 12वटा सुई लगाइसक्यो कि अब 15 महिना कम्प्लिट भएपछि लगाउन बाँकी छ एउटा, त्यो चाहिँ लास्ट हो। त्यो बेला चाहिँ दुईटा डोज चाहिँ लाउनुपर्छ है। त्यही हो, अब हुन त एक हिसाबले ठिकै पनि हो। अब हाम्रो पालोमा, अब हाम्रो मम्मीहरूको पालोमा त झन् थिँदै थिएन होला है। अनि अब हाम्रो पालोमा दुई चारवटा कति थियो। त्यही त हो नि, अब हरेक कुराको खोज हुन्छ, अनुसन्धान हुन्छ, हुँदै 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 जाँदा सबै कुराको पोजिटिभ कुरा मात्र हुन्न नि त, अब नेगेटिभ साइड पनि हुन्छ। अनि अब यस्तै खोज अनुसन्धान हुँदै जाँदाखेरि विभिन्न रोगहरू पहिला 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 थाहा नपाएको रोगहरू पत्ता लाग्यो होला। अनि त्यसको अब निर्मूल कसरी पार्ने भन्दाखेरि अब मान्छेले अब भ्याक्सिनको उत्पत्ति गर्नुभयो होला होइन। अनि त्यसमा पनि अब बच्चाहरूलाई एकदमै हानि पुर्याउने कुन कुन भनेर अब छुट्याएर अब त्यही अनुसारको भ्याक्सिन चाहिँ अब बनाउनु भयो होला। अब ठिकै छ त्यो पनि। जस अब हामीलाई चाहिँ अब कस्तो लाग्ने कि अब त्यति सानो बच्चालाई 2-3 महिनापछि घोचेछ, फेरि घोचेछ घोचेछ, त्यस्तै ज्वरो आउने होइन। त्यो देख्दा चाहिँ अलिकति दुःख चाहिँ हुने। तर अब हामीले पछिको कुराहरू सोच्ने हो भने त अब ठिकै हो। अब अहिले अलिकति सुई हालेर अलिकति ज्वरो आएर अब पछिसम्मलाई अब हुन्छ नि त, अब रोग विरुद्धको सुई हालेपछि अब भोलि पर्सि यो रोग हुन्न भन्ने भएपछि त अलिकति अब ढुक्कै भयो नि त है, त्यति त सहनै पर्यो है। त्यही हो, अब बच्चाहरूलाई दुःख भएको देख्दा चाहिँ अलि नरमाइलो लाग्ने।
थिर्रा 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 थिर्रा।
कति
थिर्रा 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 थिर्रा। लामो भएन ल, थाके होला नि त अहिले त। ल थिर्रा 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 थिर्रा। ल फेरि फेरि ल आयो, ल आयो आयो तिर्रा अर्को ल ल ल तिर ल थिर्रा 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 बोलायो ल। ओहो अहो है है है।
बल यहाँ हाल्नु।
के स्टाइलको सुताइ हो यो। अनि साथीहरू, यो देखिरहनु भएको कालो कालो कुरा चाहिँ के जस्तो लाग्यो होला, यो चाहिँ कालीगेडीको गेडा हो। त्यसलाई चाहिँ मैले किची किची गरेर बाबुको निधारमा चाहिँ लगाइदिएको छु। अस्ति सुई हालेको आज 2 दिन भयो होइन। अनि बाबुलाई चाहिँ एकदम ज्वरै हराएको छैन के, दबाई दियो, दबाईको डोज भइन्जेल 4-5 घन्टा, दबाई खाएको 4-5 घन्टा चाहिँ एकदम सन्चो भए जस्तो हुन्छ, मजाले खेल्छ कुद्छ होइन। त्यसपछि चाहिँ फेरि बिस्तारै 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 ज्वरोले च्याप्दै जान्छ क्या। त्यही भएर चाहिँ यो निधारमा लगायो भने चाहिँ एकदम ज्वरो चाहिँ एकदम शीतल गर्छ, कम हुन्छ भन्ने चाहिँ विश्वास रहेछ। त्यही भएर चाहिँ मैले हुन्छ कि भन्ने आशामा चाहिँ यसरी लगाइदिएको। अनि साथीहरू, हाम्रो आजको भिडियो चाहिँ हामी यहीँ एन्ड गर्न चाहन्छु है। अनि त्यस्तो धेरै राम्रो भिडियो बनाउन पाइनँ, किनभने अब बाबु बिरामी भएको, बिरामी भएपछि फेरि कोहीसँग मान्दैन कि, खालि मैसँग बस्ने भन्छ, अनि मैले बोक्ने मैले डुलाउने भन्छ। त्यही भएर मैले त्यति भिडियो बनाउन पाइनँ। ठिकै छ, अब जति जे बनाएँ है, एकछिन एकछिन बाबु खेलेको बेलामा जति जे बनाएँ त्यसैलाई समेटेर चाहिँ भ्लग बनाएको छु। आशा छ हजुरहरूलाई चाहिँ हाम्रो आजको भ्लग पनि मन पर्यो होला। मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि फेरि पनि अर्को भिडियो लिएर चाहिँ आउने कोसिस गर्ने नै छु। त्यतिन्जेलको लागि बाई बाई।